नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल माघ महिनाको 12 गते बुधबार, माघ कृष्ण पक्षको नवमी तिथि 24:58 बजे उपरान्त दशमी तिथि रहने। इस्वी सम्वत 2022 जनवरी महिनाको 26 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 55 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 38 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 मा बालकुमारी देवीलाई बाल त्रिपुरा सुन्दरी पनि भनिने तीन तले तले शैलीमा निर्मित मन्दिरको गर्भगृहमा देवीको शिलामूर्त स्थापित गरिएको। मन्दिर परिसरमा विभिन्न देवी देवताको स्थापित गरिएको, जसमा भगवान गणेश, भैरव, कृष्ण भगवान र आराध्य देव शिवको दर्शन गर्न सकिने। मध्यपुर ठिमीलाई 32 लक्षणले युक्त सहर मानिने र विभिन्न देवी देवताका 32वटा खतयात्रा हुने सहरको रूपमा यो एउटा मात्र सहर मानिने। बालकुमारीको मूर्ति खोज्न अनुसन्धान टोली गठन गरियो। कल ट्रेसिङ लगायत सम्पूर्ण अत्याधुनिक प्रविधि प्रयोग गरेर अनुसन्धानलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेमा जोड। स्थानीयवासीका साथै प्रदेश सरकारले पनि धार्मिक, ऐतिहासिक, सांस्कृतिक धरोहर आसपास क्षेत्रमा सीसीटीभी आदि जडान गरेर थप सुरक्षा बढाउनु पर्ने भनाई। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण दैलेख जिल्ला यस दुल्लु क्षेत्र प्राचीन खस राज्यको चिनारीका रूपमा पनि लिने गरिएको। दुल्लु क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिने। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू, नेपाल भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सहिष्णुताको प्रतीक पादुका स्थान, कलात्मक देवल लगायतका सम्पदाहरू रहेको। दुल्लु 7 काठे बढीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालय मुख्य आकर्षक मानिने। सरस्वती पूजा नजिकिँदै जाँदा मूर्तिकारहरूलाई मूर्ति बनाउन भ्याइ नभ्याइ शिक्षक, विद्यार्थी र शैक्षिक संस्थालाई माटोबाट निर्माण गरिएको सरस्वतीको कलात्मक मूर्ति सहज रूपमा पुर्याउने उद्देश्यका साथ मूर्तिकार सरस्वतीको मूर्ति बनाउन व्यस्त। जिल्लाका विभिन्न ठाउँमा रहेका क्याम्पस, विद्यालय, शैक्षिक प्रतिष्ठान र निजी विद्यालयका सञ्चालकहरूले समेत सरस्वतीको मूर्ति पूजा गर्ने भएकाले मूर्तिको माग अत्यधिक बढ्ने गरेको। काठ, बाँस, पराल, माटो र रङको संयोजन गरेर मूर्ति बनाउने गरिएको। जलवायु परिवर्तनका असरबारे ध्यानाकर्षण गराउन पदयात्रा गरिने। आगामी मार्च 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा Women United for Climate Justice भन्ने नाराका साथ विभिन्न विधाका प्रतिष्ठित 27 महिलाले काठमाडौँदेखि कालापत्थरसम्म झन्डै 12 दिनको पदयात्रा गर्ने तयारी। पदयात्राको मुख्य उद्देश्य हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारणले परेको असर विश्वसामु उजागर गर्न र यसले महिलामा उत्पन्न परेको समस्याको न्यायका लागि वकालत गर्ने रहेको। अब समाचार विस्तारमा। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 मा रहेको बालकुमारी देवीको मन्दिर रहेको छ। उक्त बालकुमारी देवीलाई बाल त्रिपुरा सुन्दरी पनि भनिन्छ। 3 तलाको तले शैलीमा निर्मित मन्दिरको गर्भगृहमा देवीको शिलामूर्त स्थापित रहेको छ। साथै अन्य देवी देवताको मूर्ति पनि यहाँ रहेका छन्। मन्दिर परिसरमा पनि विभिन्न देवी देवताहरू स्थापित गरिएको छ, जसमा भगवान गणेश, भैरव, कृष्ण भगवान र आराध्य देव शिवको दर्शन गर्न सकिन्छ। मध्यपुर ठिमीलाई 32 लक्षणले युक्त सहर मानिने र विभिन्न देवी देवताका 32वटा खतयात्रा हुने सहरको रूपमा पनि यो एउटा मात्र सहर मानिन्छ। एक रिपोर्ट।
मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 मा बालकुमारी मन्दिर रहेको छ। बालको दीयमान स्वरूप मानिने देवीलाई बाल त्रिपुरा सुन्दरी पनि भनिन्छ। तीन तल्ले शैलीमा निर्मित देवीको मन्दिर उत्तर मुखाकृत रहेको छ। मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति स्थापित गरिएको छ। मन्दिर बिहान 6 बजे खुलेर बेलुकी 9 बजे बन्द हुने गर्दछ। देवीको मन्दिर परिसरमा विभिन्न देवी देवताको स्थापित गरिएको छ, जसमा भगवान गणेश, भैरव, कृष्ण भगवान र आराध्य देव शिवको दर्शन गर्न सकिन्छ। मन्दिरको उत्तरतर्फ 100 मिटर अगाडि लोकेश्वरको मन्दिर पनि रहेको छ। यस मन्दिरमा विशेष गरेर अन्य दिनको भन्दा शनिबार र आइतबार भक्तजन अलि बढी आउने गरेको बताइएको छ।
देवीको मन्दिरलाई मध्यपुर शक्तिको केन्द्रको रूपमा मानिन्छ। मध्यपुर थिमीलाई 32 लक्षणले युक्त सहर मानिने र विभिन्न देवी देवताका 32वटा खटयात्रा हुने सहरको रूपमा यो एउटा मात्र सहर रहेको छ। मन्दिरको स्थापना र यसको ऐतिहासिकताका सम्बन्धमा संस्कृतिविद जगमान गुरुङ यसो भन्नुहुन्छ।
बालकुमारी भनेको वास्तवमा यो बाल त्रिपुरा सुन्दरी हो। त्रिपुरा सुन्दरी भनेको के हो भन्दाखेरि अब अहिलेको विज्ञानले के भन्छ, यो जगतको संरचना कसरी भएको छ र यो जगतको सञ्चालन कसरी भएको छ भन्दाखेरि electron proton neutron, electron proton neutron. Electron भनेको नेगेसन, प्रोटोन भनेको चाहिँ पोजिसन र न्युट्रल भनेको न्युट्रलबाट यो जगतको कम्पोज भएको छ, जगतको क्रिएसन भएको छ, जगतको सञ्चालन भएको छ भन्छ अहिलेको आधुनिक विज्ञानले। किन बाल भने त? जस्तो हामी बालार्क भन्छौँ, अर्क भनेको सूर्य, बालकालको बालार्क। बाल भनेको उदीयमान अवस्था, बालको अर्थ केटाकेटी भन्ने हुन्छ, तर यस सन्दर्भमा बालको अर्थ केटाकेटी नभइकन उदीयमान अवस्था। त्यो बाल त्रिपुरा सुन्दरी, त्यसैलाई चाहिँ अहिले बालकुमारी भनेको छ। र यो मध्यपुरलाई 32 लक्षणले युक्त भएको, 32 लक्षणले युक्त भएको पवित्र भूमिको रूपमा मानिन्छ। त्यस कारण काठमाडौँ, भक्तपुर, पाटनमा कहीँ पनि नभएको र 32वटा खटको यात्रा केवल मध्यपुर छिमेमा मात्रै गरिन्छ। त्यो 32वटा खट यात्रा किन निकालेको भन्दाखेरि त्यो मध्यपुर छिमी 32 लक्षणले युक्त यो भूमि हो भन्ने देखाउँछ। जस्तो अब अहिले हामी पृथ्वीलाई एउटा ग्लोबमा हेर्छौँ, ग्लोबको माथि पनि स्ट्यान्ड हुन्छ, तल पनि स्ट्यान्ड हुन्छ र पृथ्वीको चाहिँ नि उत्तरी ध्रुव नर्थ पोल, दक्षिणी ध्रुव अनि साउथ पोल पृथ्वीको। त्यस्तै गरिकन यो मध्यपुर भनेको अब यो चाहिँ नि यो पृथ्वीको केन्द्रबिन्दु र बाल त्रिपुरा सुन्दरीको रूपमा अनि चाहिँ नि बालकुमारी रहेको छ। र अब बालकुमारीको उत्तरपट्टि बोडेमा नीलबाराहीको मन्दिर छ अनि मध्यपुर छिमीदेखि तलपट्टि दक्षिण बाराही छ। नीलबाराही भनेको उत्तर, दक्षिण बाराही भनेको दक्षिणमा छ। त्यो चाहिँ नर्थ पोल र साउथ पोल हो यो पृथ्वीको। र त्यसको मध्यमा साउथ पोल र नर्थ पोलको मध्यमा बाल त्रिपुरा सुन्दरी बालकुमारी रहेको हुनाले यो छिमेलाई मध्यपुर भनेको यो जगतको 32 लक्षणले युक्त अब यो जगतको मध्यभाग भएको हुनाले यसलाई मध्यपुर भन्यो। त्यसमा चाहिँ त्यहाँ मध्यपुरको केन्द्र शक्तिको रूपमा बाल त्रिपुरा सुन्दरी रहेको छ, त्यसलाई अहिले बालकुमारी भनेर भनेको छ।
मध्यपुरवासीले इष्ट देवताको रूपमा पुज्ने गरेकाले आफ्नो घरमा विशेष सामाजिक कार्य हुँदा देवीलाई पूजा अर्चना गर्ने परम्परा रहेको छ। अत्यन्त शक्तिशाली देवीको रूपमा पूजिने गरिएको देवीसँग मनोकामना राखेका भक्तजनले पूरा भएपछि यहाँ बत्ती बाल्न आउने गरेको पाइन्छ। मन्दिर सम्बन्धमा बालकुमारी पुनर्निर्माण समितिका अध्यक्ष समेत रहनुभएका भरत श्रेष्ठ यसो भन्नुहुन्छ।
यो बालकुमारी मन्दिर यो मध्यपुर छिमेकै एउटा चाहिँ अब सबैले मान्दै आएको यो चाहिँ परम्परादेखि मान्दै आएको यो होइन ऐतिहासिक मन्दिर हो होइन। अब यसमा चाहिँ अब प्रत्येक यो शनिबार चाहिँ प्रत्येक शनिबार चाहिँ शनिबार र आइतबार चाहिँ यहाँ परम्परागत रूपमा चाहिँ यहाँ भक्तजनहरू आएर चाहिँ दर्शन गर्नुहुन्छ होइन। अनि अब कोही मान्छेलाई चाहिँ अब आफूले चिताएको कुरा मतलब पुरा भएपछि यहाँ यो चाहिँ दियो बाल्नका लागि पनि आउनुहुन्छ होइन। अनि प्रत्येक अब कुनै यहाँ चाहिँ वर्तमान विवाह होइन यस्तो कार्य भएको अवस्थामा चाहिँ यहाँ चाहिँ सबै घर घरबाट चाहिँ पूजाआजा गर्न आउनुहुन्छ होइन। अनि अब प्रत्येक चाडपर्वमा चाहिँ यहाँ सबै मानिसहरू यहाँ आएर चाहिँ आफ्नो चाहिँ भक्तिअनुसार चाहिँ पूजा गर्न आउनुहुन्छ यहाँ। अब पहिले पहिले थियो होला, अहिले चाहिँ अब हामीले थाहा भएअनुसार चाहिँ यो पुजारी राख्ने गरेको पाइएन होइन। हामीले थाहा भएअनुसार अब हामी चाहिँ अहिले चाहिँ यो हाम्रो चाहिँ यहाँको साथीहरूको बिचमा चाहिँ के भएको चाहिँ छ भनेदेखि यहाँ एउटा नित्य पूजा गर्ने मान्छे पनि राख्नु पऱ्यो भन्ने खालको चाहिँ कुरा उठिरहेछ, तर हामीले गर्न सकिरहेको छैनौँ। अब हामीलाई थाहा भएअनुसार त यो यो कोही मान्छे बिरामी भएको अवस्थामा यहाँ कुमारीको पूजा गर्यो भनेदेखि चाहिँ अब लाभ हुन्छ भन्ने कुरा भने अब जनश्रुति आउँछ होइन, जनश्रुति ती थाहा हुन्छ। अब कोही मान्छे बिरामी भएको अवस्थामा अनि अब निको पार्नका लागि या यो कुमारीको पूजा गर्ने परम्परा चाहिँ हामीलाई थाहा छ। त्यो बाहेक चाहिँ अरू चाहिँ मलाई थाहा छैन। यो हाम्रो चाहिँ प्रत्येक वर्ष भनौँ, प्रत्येक चाहिँ अब चैत्र मसान्तको दिनमा यहाँ हाम्रो यहाँ जात्रा सुरु हुन्छ होइन। जात्रा त त्योभन्दा पनि अगाडिदेखि चाहिँ यहाँ अनेक किसिमका चाहिँ जात्राहरू सुरु गर्नुभन्दा पहिला यहाँ विभिन्न किसिमका चाहिँ पूजाआजा गरिन्छ। अनि प्रत्येक चैत्र मसान्तको दिनमा यहाँ अब गुसी छेक्यो भन्ने चलन छ होइन। यो वनको चाहिँ दाउरा ल्याएर यहाँ चाहिँ अब मन्दिरको अगाडि अगाडि चाहिँ दाउरा बाल्ने होइन। त्यसपछि अब 1 र 2 गते यहाँ भव्य जात्रा हुन्छ। यहाँ हाम्रो यहाँ थिमी नगरदेश बोर्डरबाट समेत यहाँ चाहिँ जम्मा गरेर 32 खट यहाँ ल्याउने गर्छन् होइन। मुख्यतः चाहिँ हाम्रो चाहिँ 1 गते र 2 गते यहाँ भव्य जात्रा हुन्छ। यो जात्राको अवसरमा यहाँका चेलीबेटीहरू आउने त छँदैछ होइन। यो चेलीबेटीहरू बाहेक अरू विभिन्न यो काठमाडौँ, भक्तपुर, पाटनबाट र अरू काभ्रे, पलाञ्चोक समेतबाट चाहिँ यहाँ अब यो अवलोकनका लागि चाहिँ यहाँ हेर्न आउनुहुन्छ। अब यो टोल समिति या यो विभिन्न चाहिँ कमिटीहरू बनिएको छ, तर चाहिँ यो सधैँभरि चाहिँ सक्रिय हुँदैन। कहिले यो अब चाहिँ विशेष जात्राहरूमा चाहिँ अरू पर्वहरूमा चाहिँ सक्रिय हुने गरेको छ, अरू बेलामा चाहिँ खासै चाहिँ सक्रिय भएको मैले देखेको छैन। अब यो 72 सालको यो महाभूकम्पमा खासै चाहिँ यो मन्दिर चाहिँ पुरै रूपमा क्षति भएन, अलिअलि ढल्किया थियो, अलिअलि चाहिँ यो के अरे यो छानाहरू चाहिँ बिग्रेको थियो होइन। यसरी बिग्रेको हामीले देखिसकेपछि हामीले नगरपालिकासँग अनुरोध गरेर हामीले चाहिँ प्रत्येक वर्ष अब बजेट मागेर हामीले चाहिँ यो तिनवटा चाहिँ 3 तलाको चाहिँ यो छाना हामीले मर्मत गरिसक्यौँ होइन। अब अलिअलि अझै बाँकी छ, हामीले निर्माण सम्पन्न गर्नको लागि यो हाम्रो चाहिँ दल्बु भन्छ होइन, यो दल्बु निर्माण गर्ने काम पनि हामी हुनेछ। यो बालकुमारी मन्दिरलाई अझै अब शोभायमान बनाउनका लागि, राम्रो बनाउनका लागि अब यहाँ चाहिँ कमिटीहरू बन्नेछ होइन। यो अब यो चाहिँ अब यो ढुङ्गा बिछ्याउने काम पनि यहाँ अहिलेको बजेटमा राखेको छ होइन। यो नगरपालिकाले पनि राम्रोसँग चाहिँ अब यो धार्मिक सम्पदा संरक्षण गर्नका लागि निकै अब सहयोग गर्नुभएको छ, अहिले हुनेछ। यहाँ यो क्षेत्रलाई चाहिँ राम्रो बनाउनको लागि एउटा मतलब पौराणिक हिसाबमा अब यो मठ मन्दिरहरू बनाउनको लागि यहाँ प्रयास हुनेछ।
मन्दिरको पश्चिमतर्फ बालकुमारी पोखरी रहेको छ। यहाँ गटेमङ्गलको दिन जात्रा हुने गर्दछ। यस्तै हरेक वर्ष हुने नवदुर्गा नाचको नवदुर्गा सहित भैरव र महाकालीको नाच यस परिसरमा प्रदर्शन गरिन्छ। यस मन्दिर परिसरमा हरेक वर्ष विशेष खट जात्रा गरिन्छ। चैत मसान्तबाट सुरु हुने जात्रा पहिला विभिन्न देवी देवताको 32 वटा खट जात्रा हुने गरे तापनि अहिले त्यसमा कमी आएको स्थानीयको भनाइ छ। उक्त अवसरमा यस परिसरमा जात्रा अवलोकन गर्न विभिन्न क्षेत्रबाट जनसमुदायको उल्लेख्य उपस्थिति रहने गर्दछ। यस मन्दिरमा दैनिक बिहान र बेलुका भजन कीर्तन गर्ने गरिन्छ। मध्यपुरवासीहरूले जुनसुकै भजन कीर्तन अथवा वाद्यवादन सिके पनि यस परिसरमा आएर भजन गाउनुपर्ने मान्यता रहेको छ। तीनतल्ले शैलीमा निर्मित यो मन्दिर अत्यन्त सुन्दर देख्न सकिन्छ। 2072 सालको भूकम्पले सामान्य क्षति पुर्याएको यस मन्दिरमा जीर्णोद्धार पनि गरिएको छ भने भविष्यमा मन्दिरलाई अलि व्यवस्थित गर्ने लक्ष्य लिएको यसका लागि नगरपालिकाले सहयोग गरिरहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। यस मन्दिर परिसरमा पार्टी स्थलहरू पनि रहेका छन्। यस नगरका अन्य प्रमुख धार्मिक तथा ऐतिहासिक स्थलहरूमा नीलबाराही महालक्ष्मी मन्दिर, कुमारी मन्दिर, सिद्धि गणेश मन्दिर, विश्वविनायक मन्दिर, सिद्धिकाली मन्दिर, दिगु भैरव मन्दिर, राजगणेश मन्दिर, श्वेत भैरव मन्दिर, गुरु गणेश लोकेश्वर मन्दिर लगायत विभिन्न मठ मन्दिरहरू रहेका छन्। यस नगरको इष्टदेवको रूपमा बालकुमारी माईलाई मानिन्छ, जुन काठमाडौँ उपत्यकामा रहेका 4 बालकुमारीहरूमध्ये एक हुन्।
ललितपुर महानगरपालिका 27 सुनाकोठीमा अवस्थित बालकुमारी मन्दिरबाट आइतबारदेखि हराइरहेको मूर्ति खोज्न 5 सदस्यीय अनुसन्धान टोली गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुर कार्यालयमा सोमबार भएको छलफलमा प्रहरी नायब निरीक्षक दीपक भारतीको संयोजकत्वमा अनुसन्धान टोली गठन गरिएको प्रहरी परिसर ललितपुरले जनाएको छ।
ललितपुर क्षेत्र वडा नम्बर 1 प्रदेशसभाका सदस्य राजकाजी महर्जनले कल ट्रेसिङ लगायत सम्पूर्ण अत्याधुनिक प्रविधि प्रयोग गरेर अनुसन्धानलाई चुस्त र प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गरेर जसरी भए पनि मूर्ति खोज्नुपर्ने उहाँको भनाइ छ। यसैगरी ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले अनुसन्धानलाई चुस्त बनाउन केन्द्रीय सुरक्षा संयन्त्र समेत परिचालन भएको बताउनु भएको हो। सुरक्षा संयन्त्रमा संवेदनशील भएर लागेको हुँदा यहाँका स्थानीयवासीका साथै प्रदेश सरकारले पनि धार्मिक तथा ऐतिहासिक सांस्कृतिक धरोहर आसपास क्षेत्रमा सीसीटीभी आदि जडान गरेर थप सुरक्षा बढाउनु पर्ने देखिएको उहाँको भनाइरहेको छ। यस्तै महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले आफ्नो तर्फबाट मूर्ति खोजीका लागि सबै सहयोग गर्न तयार भएको सुनाउँदै बालकुमारी माईलाई छिटोभन्दा छिटो उहाँको निवासतर्फ फर्काउन अनुसन्धानलाई हरेक तवरबाट द्रुत गतिमा अघि बढाउन आग्रह गर्नुभएको छ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण दैलेख जिल्ला। यस दैलेखको दुल्लु क्षेत्र प्राचीन खस साम्राज्यको चिनारीका रूपमा लिने गरिएको छ। दुल्लु क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिन्छ। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू, नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सहिष्णुताको प्रतीकका पादुका स्थान, कलात्मक देवल लगायत सम्पदाहरू रहेका छन्। दुल्लु 7 काठेबडीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालय मुख्य आकर्षकको केन्द्र मानिन्छ। एक रिपोर्ट।
दैलेख जिल्ला धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण मानिन्छ। यस जिल्लाको दुल्लु क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिन्छ। मुलुकको 101 पर्यटकीय गन्तव्यमध्ये सरकारले पञ्चकोशी ज्वाला क्षेत्रलाई पनि समावेश गरेको छ। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू, नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीको सहिष्णुताको प्रतीक पादुका स्थान, कलात्मक देवल, धर्मगद्दी, पाथर नाउली, बालेश्वर मन्दिर लगायतका सम्पदाहरू छन्। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक सम्पदाको प्रवर्धन, व्यवस्थापन तथा पूर्वाधार विकासमा केन्द्रित भएको बताइएको छ। दुल्लुलाई प्राचीन खस साम्राज्यको चिनारीको रूपमा लिन सकिन्छ। दुल्लु राज्यका काजी जसबाउ थापाका पालामा बनेको 200 वर्ष पुरानो पौवा घरमा नगरपालिकाले सङ्ग्रहालय स्थापना गरेको छ। पञ्चकोशी दर्शन गर्न आउने पर्यटकहरूको रोजाइमा सङ्ग्रहालय थपिएको छ। सङ्ग्रहालयमा 250 वर्ष पुरानो काठको बुट्टावाला गाता भएको हस्तलिखित स्वस्थानी किताब राखिएको छ। दुल्लु 7 काठेबडीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ। ढुङ्गाको कचौरा, ढुङ्गाको कुल, तत्कालीन राजा सैनिकले प्रयोग गर्ने तरबारहरू, त्यति बेलाका महिलाहरूले प्रयोग गर्ने गहनाहरू, बाजा लगायत 157 ऐतिहासिक वस्तुहरू यहाँ सङ्ग्रहित छन्। दुल्लुको मुख्य सम्पत्ति रैथाने कला संस्कृति रहेको बताइएको छ। सङ्ग्रहालयबाट राम्रो आम्दानी गर्न सकिने नगरको अपेक्षा छ। सङ्ग्रहालयबाट पछिल्लो पुस्तालाई इतिहास, लोककला, संस्कृति जगेर्नामा जागरुक गराउन मद्दत पुग्ने विश्वास गरिएको छ। नगरपालिकाका अनुसार कीर्तिखम्बको संरक्षणका लागि दामु कीर्ति पार्क निर्माणका अतिरिक्त नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेखको संरक्षण गरिएको छ। श्रीस्थान, नाभिस्थान, कोटिला, पादुका र धुलेश्वरलाई पञ्चकोशी तीर्थस्थल भन्ने गरिन्छ। सत्ययुगमा महादेवले पत्नी सतीदेवीको शवलाई काँधमा बोकेर संसार परिक्रमा गर्ने क्रममा कोख पतन भई कोटिला, शिर पतन भई श्रीस्थान, नाभि पतन भई नाभिस्थान, पाउ पतन भई पादुका र बाँकी अंश पतन भई धुलेश्वर रहन गएको स्वस्थानी व्रतकथा र वैशानेश्वर पुराणमा उल्लेख छ। पञ्चकोशी तीर्थयात्रा पूरा गरे पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। यसैगरी श्रीस्थान र नाभिस्थानमा पानीमाथि निरन्तर प्रज्वलित ज्वाला दर्शन गर्न सकिन्छ। यो नेपालको एकमात्र ज्वालामुखी चिन्ह भएको स्थान हो। धुलेश्वर मन्दिरमा महादेव, पार्वती र राधा कृष्णको प्रसन्न मुद्राको मूर्तिहरू छन्। हिन्दूको पवित्र तीर्थस्थल भए तापनि पादुका मन्दिरमा बौद्ध विहारका अवशेषहरू भेटिन्छन्। पादुका मन्दिरमा पश्चिम नेपालका तत्कालीन शक्तिशाली शासक अशोक चल्लको पालाको 2 मिटर अग्लो 45 सेन्टिमिटर फराकिलो ढुङ्गाको स्तम्भमा एसियाकै दुर्लभ बुद्ध र चारहाते गणेश मूर्ति रहेका छन्। दुल्लु क्षेत्रका सबै पर्यटकीय स्थलहरूसम्म पुग्ने मोटर बाटो छ। पञ्चकोशी ज्वाला क्षेत्र धार्मिक पर्यटनको उपयुक्त गन्तव्य मानिने हुनाले पनि हिन्दू धर्मावलम्बी भारतीय पर्यटकहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ।
सरस्वती पूजा नजिकिँदै जाँदा रौतहटका मूर्तिकारहरूलाई यतिखेर मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। यस वर्षको सरस्वती पूजा यही माघ 23 गते आइतबारका दिन परेको छ। सरस्वती पूजा अगाडि नै कलात्मक र आकर्षक मूर्ति निर्माण गर्ने मूर्तिकारहरू माटोको काममा व्यस्त बनेका छन्। अहिले शिक्षक, विद्यार्थी र शैक्षिक संस्थालाई माटोबाट निर्माण गरिएको सरस्वतीको कलात्मक मूर्ति सहज रूपमा पुर्याउने उद्देश्यका साथ सदरमुकाम इनरुवाका मूर्तिकारहरू विनोद यादव, सरोज यादव, लक्ष्मण मेहता, रामेश्वर मेहता, रञ्जन यादव सहितका कलाकारहरू व्यस्त बनेका छन्। अरू बेलामा खासै काम नगर्ने मूर्तिकारहरू अहिले चिसोको व्यवस्था गर्दै दिनरात सरस्वती मूर्ति बनाउन व्यस्त बनेका छन्। उनीहरूलाई मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। इनरुवा सहित लौकी, हरिपुर, हरिनगर, चिमडी लगायतका स्थानमा रहेका मूर्तिकारहरू स्थानीय विद्यार्थी तथा शिक्षकको सरस्वती पूजालाई सहज बनाउने उद्देश्यले माटोका कलात्मक सरस्वतीका मूर्ति बनाउने कार्यमा व्यस्त बनेका इनरुवा नगरपालिका 4 का मूर्तिकार मनोज मेहताको भनाइरहेको छ। जिल्लाका विभिन्न ठाउँमा रहेका क्याम्पस, विद्यालय, शैक्षिक प्रतिष्ठान र निजी विद्यालयका सञ्चालकहरूले समेत सरस्वती मूर्तिको पूजा गर्ने भएकाले मूर्तिको माग अत्यधिक बढेपछि माटोका कलात्मक मूर्ति बनाउन व्यस्त बनेको मूर्तिकारहरू बताउँदछन्। एउटा मूर्ति बनाउन 1500देखि 3000सम्म लाग्ने र 3000देखि 20,000सम्म एउटा मूर्ति बिक्री हुने गरेको मूर्तिकारहरूको भनाइरहेको छ। मूर्तिबाट मात्र एक सिजनमा 80,000देखि 2,50,000 रुपैयाँसम्म आम्दानी गर्दै आएको मूर्तिकारहरू बताउँदछन्। लगानी अनुसारको आम्दानी हुने र बजारको माग धान्नै पर्ने भएकाले मूर्तिकारहरूले अहिले माटोको मूर्ति बनाउन भ्याइ नभ्याइ भएको हो। मूर्तिको अर्डर बढ्न थालेपछि ग्रामीण र सहरी क्षेत्रका दर्जनौं मूर्तिकारहरू अहिले माटाका सरस्वतीको मूर्ति बनाउन र अन्तिम रूप आकार दिनमा व्यस्त भएका छन्। जिल्लामा 24 जना भन्दा बढी मूर्तिकारले करिब 1 करोड बराबरको सरस्वती मूर्ति निर्माण गरी बिक्री गर्दै आएको उनीहरूको अनुमान रहेको छ। काठ, बाँस, पराल, माटो र रङको संयोजन गरेर मूर्ति बनाउने गर्दछन्। जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउन सगरमाथा आधार शिविरमा विभिन्न क्षेत्रका नेतृत्वदायी भूमिका खेलेका महिलाहरूले पदयात्रा गर्ने भएका छन्। आगामी मार्च 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा Women United for Climate Justice भन्ने नाराका साथ विभिन्न विधाका प्रतिष्ठित 27 महिलाले काठमाडौँदेखि कालापत्थरसम्म झन्डै 12 दिनको पदयात्रा गर्न लागेका हुन्। पदयात्राको मुख्य उद्देश्य हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारणले परेको असर विश्वसामु उजागर गर्न र त्यसले महिलामा उत्पन्न गरेको समस्याको न्यायका लागि वकालत गर्नु रहेको छ। साथै जलवायु परिवर्तनका कारणले हिमाली क्षेत्रमा हिउँ पग्लने क्रम बढेको, जलवायु अनुकूल र जलवायु परिवर्तनबारे महिलालाई सचेतना जगाउने लगायत उद्देश्य रहेको छ। यस समूहले काला पत्थरमा विशेष कार्यक्रम गर्ने र त्यहीँबाट जलवायु परिवर्तनका असरले महिलामा परेको असरको उजागर गर्ने तथा त्यस्ता मुद्दाको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गर्ने बताइएको छ। स्थानीय महिलासँग सहकार्य गर्ने र काला पत्थरको उचाइबाट जलवायु परिवर्तन प्रभावित महिलाका आवाज उठाएर विश्वलाई सन्देश दिने अभियानको उद्देश्य रहेको बताइएको छ। विश्वमा हरित ग्यास उत्सर्जनले तापमानमा आएको वृद्धिसँगै जलवायु परिवर्तनका विविध असर देखिने गरेका छन्। हरित ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य भए पनि बढ्दो तापमान र जलवायु परिवर्तनका असरबाट नेपाल सबैभन्दा बढी प्रभावित मुलुकको सूचीमा रहेको छ। यस विषयलाई पनि विश्वको ध्यान आकर्षण गराउने महिला पदयात्री अभियानको उद्देश्य रहेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 मा बालकुमारी देवीलाई बाल त्रिपुरा सुन्दरी पनि भनिने 3 तले तले शैलीमा निर्मित मन्दिरको गर्भगृहमा देवीको शिलामूर्त स्थापित गरिएको। मन्दिर परिसरमा विभिन्न देवी देवताको स्थापित गरिएको, जसमा भगवान गणेश, भैरव, कृष्ण भगवान र आराध्य देव शिवको दर्शन गर्न सकिने। मध्यपुर ठिमीलाई 32 लक्षणले युक्त सहर मानिने र विभिन्न देवी देवताका 32वटा खतयात्रा हुने सहरको रूपमा यो एउटा मात्र सहर मानिने।
बालकुमारीको मूर्ति खोज्न अनुसन्धान टोली गठन गरियो। कल ट्रेसिङ लगायत सम्पूर्ण अत्याधुनिक प्रविधि प्रयोग गरेर अनुसन्धानलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेमा जोड। स्थानीयवासीका साथै प्रदेश सरकारले पनि धार्मिक, ऐतिहासिक, सांस्कृतिक धरोहर आसपास क्षेत्रमा सीसीटीभी आदि जडान गरेर थप सुरक्षा बढाउनु पर्ने भनाई। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण दैलेख जिल्ला यस दुल्लु क्षेत्र प्राचीन खस राज्यको चिनारीका रूपमा पनि लिने गरिएको। दुल्लु क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिने। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू, नेपाल भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सहिष्णुताको प्रतीक पादुका स्थान, कलात्मक देवल लगायतका सम्पदाहरू रहेको। दुल्लु 7 काठे बढीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालय मुख्य आकर्षक मानिने। सरस्वती पूजा नजिकिँदै जाँदा मूर्तिकारहरूलाई मूर्ति बनाउन भ्याइ नभ्याइ शिक्षक, विद्यार्थी र शैक्षिक संस्थालाई माटोबाट निर्माण गरिएको सरस्वतीको कलात्मक मूर्ति सहज रूपमा पुर्याउने उद्देश्यका साथ मूर्तिकार सरस्वतीको मूर्ति बनाउन व्यस्त। जिल्लाका विभिन्न ठाउँमा रहेका क्याम्पस, विद्यालय, शैक्षिक प्रतिष्ठान र निजी विद्यालयका सञ्चालकहरूले समेत सरस्वतीको मूर्ति पूजा गर्ने भएकाले मूर्तिको माग अत्यधिक बढ्ने गरेको। काठ, बाँस, पराल, माटो र रङको संयोजन गरेर मूर्ति बनाउने गरिएको। जलवायु परिवर्तनका असरबारे ध्यानाकर्षण गराउन पदयात्रा गरिने। आगामी मार्च 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा Women United for Climate Justice भन्ने नाराका साथ विभिन्न विधाका प्रतिष्ठित 27 महिलाले काठमाडौँदेखि कालापत्थरसम्म झन्डै 12 दिनको पदयात्रा गर्ने तयारी। पदयात्राको मुख्य उद्देश्य हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारणले परेको असर विश्वसामु उजागर गर्न र यसले महिलामा उत्पन्न परेको समस्याको न्यायका लागि वकालत गर्ने रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।